सङ्घीय लोकसेवा आयोगले खरिदार लेभलको विज्ञापन गराइसकेको छ, जसमा चाहिँ शिक्षक सेवा आयोगको जस्तो लाइसेन्स प्राप्त गरेको हुनुपर्ने प्रावधान रहेको छैन। तपाईहरुले जस्ट 10 कक्षा मात्रै पास गर्नुभएको छ भने पनि उम्मेदवारी दिन सक्नुहुनेछ। सोभन्दा माथि जति पास गरे पनि त्यसले केही फरक पर्दैन। इन्टरनेटको समस्या भएको हुनाले गर्दाखेरि यो फाइल डाउनलोड नभएर चाहिँ मैले समग्रमा तपाईहरुलाई खुल्ला चाहिँ कति कतिजना खुलेको छ कुन कुन ठाउँबाट त्यसको बारेमा जानकारी दिन गएँ। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिले धनकुटा, मैले आन्तरिक प्रतियोगिताको भनिनँ किनभने उहाँहरू पहिले नै पोस्टिङ भइसकेको हो, जसले गर्दाखेरि खुल्लाको कुरा गरेँ। धनकुटाबाट खुल्लामा 15 जना, महिला 4 जना, आदिवासी जनजाति 6 जना, मधेसी 3 जना, दलित 1 जना र अपाङ्ग 2, त्यस्तै गरेर पिछेमा छैन। इलामबाट खुल्ला 14 जना, महिला 5, आज 4, मधेसी 3, दलित 3 र अपाङ्ग 1। खोटाङ दिक्तेल कार्यालय खुल्ला 13, महिला 4, आज 2, मधेसी 2, दलित छैन, अपाङ्ग 2, पछि 1 खुलेको छ। त्यस्तै गरेर जलेश्वर कार्यालय खुल्ला 40, महिला 11, सबभन्दा बढी यहाँबाट रहेको छ। आज 13, मधेसी 8, दलित 2, अपाङ्ग 3 र पछि 2 रहेको छ। त्यस्तै गरेर केन्द्रीय कार्यालय काठमाडौँ अनामनगरबाट खुल्ला 28, महिला 5, आज 5, मधेसी 6, दलित 1, अपाङ्ग 1 र पछि 1 रहेको छ। हेटौँडा मकवानपुर खुल्ला 17, महिला 4, आज 4, मधेसी 4, दलित 0, अपाङ्ग 2, पछि 1। त्यस्तै गरेर पोखराको कुरा गर्न जाउँ। पोखराबाट खुल्लामा 14, महिला 3, आज 5, मधेसी 4 र दलित 1 रहेको छ। बागलुङबाट खुल्लामा 11, महिला 2, आज 4, मधेसी 3, दलित 1 र अपाङ्ग 1। त्यस्तै गरेर बुटवल रहेको छ, खुल्लामा 16, महिला 6, आज 3, मधेसी 2, दलित 1 र पिछेमा 2। अर्को रहेको छ दाङ घोराई, खुल्ला 10, महिला 2, आज 1, मधेसी 3 र अपाङ्ग 1। त्यस्तै गरेर सुर्खेतबाट रहेको छ, खुल्लामा 14, महिला 6, आज 6, मधेसी 4, अपाङ्ग 1 र पछि 1। त्यस्तै गरेर जुम्लाबाट रहेको छ, खुल्ला 9, महिला 3, आज 2, मधेसी 1, दलित 3, अपाङ्ग 1 र पछि 1। त्यस्तै गरेर दिपायलबाट खुल्लामा 18, महिला 5, आज 4, मधेसी 2, दलित छैन, अपाङ्ग र पछि अपाङ्ग 1, पिछेमा 2। त्यस्तै गरेर अन्तिम रहेको छ महेन्द्रनगर, जहाँबाट चाहिँ खुल्लामा 10, महिला 3, आज 1, मधेसी 5, दलित छैन, अपाङ्ग र पिछेमा एक एकजना रहेको छ। यसरी चाहिँ भारी मात्रामा चाहिँ लोकसेवा आयोगले विज्ञापन गराएको छ। दरखास्त दिने मिति भनेको चाहिँ आजकै दिनबाट चैतको 19 गतेसम्म दिनु सक्नुहुनेछ। त्यस्तै गरेर दोब्बर दस्तुर तिरेर चाहिँ चैतको 26 गतेसम्म तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ। अनलाइन प्रणालीबाट दरखास्त दिन कसरी भन्ने सन्दर्भमा तपाईहरुलाई जिज्ञासा लाग्छ भने त्यसको बारेमा छुट्टै भिडियो बनाइदिनेछु, कमेन्ट गर्नुहोला। र परीक्षाको कुरा गर्दाखेरि प्रथम पत्र भनेको 82 सालको वैशाख 20 गते, द्वितीय पत्र 82 सालको असार 20 गते र तृतीय पत्र 82 सालको असार 21 गते हुन्छ। यी कुराहरू रहेका छन्। यो चाहिँ तपाईहरु शिक्षक सेवा आयोगपट्टि नजाने र अध्यापन अनुमति पत्र नलिनेहरूको लागि चाहिँ एकदमै सुवर्ण अवसर रहेको छ। र तपाईहरुले विशेष गरेर सामान्य ज्ञानका कुराहरू हेर्नका लागि चाहिँ मेरो च्यानल भिजिट गर्न सक्नुहुनेछ, जसमा मैले जीके भनेर चाहिँ प्लेलिस्ट बनाएर राखेको छु। ती कुराहरू नै विशेष गरेर सोध्ने हुन्छ फर्स्ट पेपरमा। द्वितीय पत्र र तृतीय पत्रको लागि चाहिँ तपाईहरुले त्यही अनुसारले तयारी गर्नुपर्ने हुन्छ। शिक्षक सेवा आयोग र लोकसेवा आयोगको फर्स्ट पेपर चाहिँ लगभग लगभग उस्तै उस्तै हुन्छ। केही कुराहरू चाहिँ शिक्षक सेवा आयोगमा बढी हुन्छ, शिक्षा बढी हुन्छ। यिनै कुराहरू रहे। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भन्ने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।